के गर्छौ अमला बेचेको पैसाले?
कापी।
कापी किन्छौ?
एक एक दाना चाख्ने ल।
हुन्छ।
चाख्नु पर्यो नि, नचाखी त नकिन्ने। यो अमला पनि तिमीलाई भयो बेचेर पनि यसले कपी किन ल।
बेच।
हुन्छ? हस्। रुख हो। ल।
रोयो क्या बुनु त? यो राख ल। मैले पनि त खाएँ नि त अमला यो त्यत्तिकै।
उसले पनि खायो नि है।
मैले खाएँ, उसले उसको दियो, मैले मेरो दिएको ल।
मम्मीले केही पनि भन्नुहुन्न।
मम्मीले के भन्नुहुन्न है?
ल
ल बेच ल। यहाँ एक्लै बसेको रहेछ, कोही घर यता नजिकै घर छैन।
Okay bye bye. के हो बुनु?
के बुनु त्यो?
क्या हो?
के हो? के हो त्यो?
के हो त्यो?
कति रुपियाँ?
कति रुपियाँ?
सानो हुँदै
कति रुपियाँ हो? 100 रुपियाँ हो।
100 रुपियाँ हो। के गर्छौ अमला बेचेको पैसाले?
कापी।
कापी किन्छौ? हो नि।
साँच्ची हो? अमला त अनि रातो रातो हुन्छ र अमला?
पाकेको।
हो।
पाकेको।
यति अरू सकियो?
अझै छ।
हो। कहाँ छ?
एउटा भए पुग्छ हामीलाई। अमला लाएर के गर्नु हामीले?
खानु।
कसरी खानु भन त?
100 रुपियाँ दिन्छौ? त्यो कपी कलम किन अनि त्यो उ गर ल।
है अमला हो, मिठो छ। लानु कि नलानु? लानु। नलाने पैसै छैन, पैसा त छैन।
खानु न। छ।
हो? यहाँ के छ यहाँ?
अमाल।
यहाँ पनि कति अनि 100मा बेच्ने छ? कस्तो छ जात?
साँच्चीकै उ गर्ने हो त? साँच्चीकै कपी किन्ने हो? के हो तिम्रो नाम?
रोनिसा तामाङ।
तामाङ हो। कहाँ घर?
मेरो घर उता तल।
ए अमला बेच्नु कसले पठाएको?
मम्मीले।
मम्मीले पठाएको?
ल ल अमला उठाउ त।
अमला एक दाना, एक एक दाना अमला देऊ।
ल एकजना चाख्ने ल। ए खुल्लाको देऊ न,
पढ्ने हो, कपी किन्ने हो? ए
अर्को झोलाको देऊ त, एक एक दाना चाखौँ। यो होस्, झोलाको देऊ त एक दाना।
कि चाख्नु नपाई?
पाइ।
पाइ हो।
तिम्रो नाम के हो?
रोनिसा तामाङ।
ए त्यहाँ पनि झोलामै रहेछ।
रोनिसा। झोलामा होस्, एक एकवटा चाख्ने ल। रोनिसा तामाङ बुनु अरे। कापी किन्ने हो?
बाटोमा आउँदा चाहिँ बुनुले मजाले चिच्याएर बोलायो।
कतिवटा बेचिसौ अहिलेसम्म? अहिलेसम्म कति बेच्यौ? बेचेको छैन?
बेचे छैन? कतिखेर आएको? भर्खरै?
कहाँ हो तिम्रो घर? यता? ए ल्यौ, एक एक दाना चाख्ने ल।
हुन्छ।
चाख्नु पर्यो नि, नचाखी त नकिन्ने। पानी छैन, यतिकै खाँदा हुन्छ? रुखबाट टिपेको हो साँच्ची?
खै हुन्छ ल।
पानी छैन, अन्त पैसै छैन, नकिन्ने भनेको। के उडायो पैसा? कति अरे?
100।
50,
50
70,
20, 80,
70
70, 80, 90,
90,
100, 110 हो। होइन कति रहेछ मसँग पैसा बोक्नु मात्रै दिएको। 110। अहिले कति भयो? 110, 120, 130, 30 भयो हो।
20, 30,
यसले कति भयो?
40,
140। यसले कति भयो?
50, 60।
50। यसले कति भयो? 160 भयो है।
बुनुलाई त्यही
दिन्न म त बहिनीलाई पैसा दिन्न ल। एक एकवटा भन्दा त खाइहाल्यो भयो ल। यहाँ कति छ? यहाँ कति छ? उठ त, कति छ भन त। यहाँ कति छ अरे?
200, 160।
160 है। एक एकवटा मलाई खाइहाल्यो भयो ल, पैसा नदिने ल। ल ल उठ न, पैसा ल्याऊ।
राख। उठ न।
ल्याऊ ल, त्यो झोलामा राख त। अमला तिम्रो अमला नलाने, सुन ल, उहीँ टाढा काठमाडौँ जाने हो, हामी यो अमला बोकेर लान सक्दैनौँ होइन।
एक एकवटा खायो, कपी किन।
यो तिमी घरको मान्छेलाई बेच, हामीले एक एक दाना खायो नि। यो दाइले नि खायो, यो दाइले नि खानुभयो, मैले नि खाएँ। यहाँ अमलाको दाम कति?
100।
100, 160 छ है।
दुईटा अमलाको 160 भयो ल।
दुईवटा अमलाको। तर यो अमला पनि तिमीलाई भयो बेचेर पनि यसले कपी किन ल।
बेच।
हुन्छ? हस्, खुसी? साँच्ची खुसी हो? ल
ल ल ल।
रुख हो। ल।
रोयो क्या बुनु त? नरो ल।
कपी किन्नलाई दिएको।
कापी साँच्ची कापी किन्ने हो नि। ल यो हामीले अमला पनि खायौँ, तिम्रो अमला नि मिठो छ। 160 रुपियाँको कपी किन ल। बाई बाई, बाई गरिदिउँ नि त।
ल बाई बाई ल
ल हामीसँग चाहिँ त्यतिर छ बिचरा बुनुलाई काठमाडौँ जाने, अब सेफ जर्नी भनिदिनु त।
ल बेच ल
एक
ओके बाई बाई ल।
ल ल बाई बाई। यहाँ यतातिर यताबाट आउँदाखेरि बेच्ने कि अब यताबाट आउँदा बेच्ने त? ल
बाटोमा बेच्नु, हाम्रो बुवा मम्मी पनि आउँदै हुन्छ गाडीमा, बुवा मम्मी आउनु भयो भने बुवा मम्मीले नि म किन्नु भन्छु ल। अहिले आउँदै हुन्छ गाडीमा है,
यता आउँदै हुन्छ गाडी।
गाडीमा चढेर आउँदै हुनुहुन्छ होइन, ठुलो गाडीमा आउँदै हुनुहुन्छ, बसमा रोक्छ।
ट्याक्सीमा बस्न
म मम्मीलाई भनिदिन्छु त्यहाँ एउटा बहिनी, सानो बहिनीले अमला बेच्दैछ, त्यो बहिनीको 100 रुपियाँको अमला किनिदिनु ल भन्छु ल।
ल्याउनु ल भन्छु ल।
मम्मी बुवा चाहिँ किन्नुहुन्छ है दुइटै।
दुईटै ल।
ल ल ल ल
हस् ल, रोक्नु भयो भने गाडी रोक्नु भयो नि, नत्र हुँदैन ल। अमला मिठो छ, बाबाई बुनु, राम्रोसँग पढ्नु ल।
त्यो देख्नुहुन्छ भने यो मैले उसले अमला मैले पनि खाएँ, मसँग पनि थोरै रहेछ। यो पनि पेन किन अनि यति रहेछ, अनि यो राख ल। मैले पनि त खाएँ नि त अमला यो त्यत्तिकै है, मैले खाएँ, उसले उसको दियो, मैले मेरो दिएको ल।
उसले पनि खायो नि है, मम्मीले केही पनि भन्नुहुन्न।
मम्मीले के भन्नुहुन्न है? है
खुसी? हामीले के लग्यौँ भन त, अमला लग्यौँ, लानु भएन
नलगे पनि अर्कोलाई बेचेर पैसा जम्मा गर न है। यहाँ एक्लै बसेको रहेछ, कोही घर यता नजिकै घर छैन, किन यहाँ बसेको त नि?
छ।
उता घर छेउमा बस्नु हुँदैन
अनि मेरो तल छ नि त।
त? यहीँ त्यही तल घर छेउमा बाटो छैन, रोड बाटो।
चक्लेट पनि खानु, 20-30 रुपियाँको चक्लेट पनि खानु, अनि डट कापी पनि किन्नु ल।
के गर्नुपर्छ त? यसो गर ल।
ल
यहाँ डर हुन्छ, ढिलै बिक्री भएन भने चाँडै जाऊ, मम्मीहरूलाई भन ल। हुँदैन नि यसरी बाटोमा हिँड्नु।
तिमी त यति सानो मान्छे पनि बेच्दो रहेछ त बुनु, कहिलेबाट बेच्नु थालेको?
अस्ति
अस्तिबाट।
हो
कति कमाउँछौ?
घरिघरि त 200को मात्रै बेच्छ।
200को मात्रै। अहिले हामीले त 200 भन्दा धेरै दियो नि है, अमला पनि लगेन। खुसी?
ल खुसी भयो,
कति खुसी भन त।
धेरै।
धेरै खुसी। ल बेच बस ल, हामी जाने।
ल हामीले धेरै दिनु सकेनौँ पैसा, अब अर्कोचोटि आउँदा धेरै दिन्छौँ ल। बाई बाई भनिदेऊ।
अब
Okay bye bye.
जानु है।
अब चाहिँ यहाँबाट हामी हिँड्यौँ। यस्तो बाटोमा होइन, सुनसान बाटोमा बुनु चाहिँ अमला बेचेर एकदमै धेरै चिच्याउँदै कुदेर हामीलाई चाहिँ अमला लिइदिनु न दाइ भन्दै चिच्याउँदै आयो बुनु चाहिँ। अनि कस्तो धेरै माया लाग्यो। हुन त हामीले धेरै पैसा दिन त सकेनौँ, हामीसँग पकेटमा थिएन होइन, किन भन्दा हामी पनि।
एकदमै धेरै प्यारो लाग्ने रहेछ होइन। मनमा धेरै कुराहरू खेलिरहेको थिएँ घरबाट फर्केर आउँदाखेरि चाहिँ, अब यो ठाउँलाई कहिले आइन्छ होला जस्तो फिल चाहिँ भइरहेको थियो होइन। यहाँ चाहिँ अहिले जराएको मूर्तिहरू यसरी बनाइएको रहेछ र यहाँ पहिले चाहिँ थिएन, अहिले चाहिँ धेरै कुराहरूको चाहिँ डेभलप भइसकेको छ। बाटो एकदमै धेरै राम्रो छ, विकासले चाहिँ एकदमै धेरै तीव्र रूपमा गति लिइसकेको रहेछ होइन। त्यो भएर पनि एकदमै धेरै बस्नको लागि पनि आनन्द चाहिँ छ यो ठाउँमा। तर के गर्नु, कर्मथलो बनाउनको लागि निक्लिने जानु परि नै हाल्यो। धेरै कुराहरू मनमा खेल्दै होइन, अनि हामी चाहिँ यहाँबाट निस्क्यौँ। हामीलाई आफू जन्मेको ठाउँ छोडेर जाँदाखेरि कता कता नरमाइलो आवाज चाहिँ जहिले पनि हुन्छ होइन। किन भन्दा कहिले आइन्छ होला यो ठाउँमा, यो ठाउँमा यसरी हिँडिन्थ्यो, यसरी डुलिन्थ्यो भन्ने फिल चाहिँ जहिले पनि हुन्छ। त्यो भएको भएर हामी चाहिँ धेरै कुराहरू मनमा खेलाउँदै खेलाउँदै दाजुभाइ गफ पनि गऱ्यौँ है। पहिले यो बाटोमा यसरी हिँड्थ्यौँ, यसरी डुल्थ्यौँ भन्ने कुराहरू गर्दै गर्दै हामी यहाँबाट चाहिँ लाग्यौँ। तल देखिँदै गरेको दृश्य चाहिँ लेगुवा बजारको हो होइन। कतिजना भोजपुरतिर अथवा यतातिरको हुनुहुन्छ भने थाहा पनि छ होला। हामी चाहिँ पहिले पहिले एकदमै धेरै भोजपुरबाट जति पनि हुनुहुन्थ्यो सबैजना चाहिँ आफूलाई चाहिने घरमा चाहिने खाद्य सामग्रीहरू लिनको लागि चाहिँ यही बजारमा आइन्थ्यो। यहाँ तल देखिएको यो कोशी नदी, कोशी नदीको किनारमा चाहिँ लेगुवा बजार छ होइन। एकदमै धेरै सानो बच्चा बेलामा बुवाहरूसँग एकदमै धेरै रहर लागेर बजार घुम्नको लागि होइन, सामानहरू लिनको लागि हामी चाहिँ जहिले पनि लेगुवा बजार आउन मन लाग्ने हामीलाई चाहिँ सानो बेलामा होइन। यो तलको कोशी नदी एकदमै धेरै चिसो हावा आउँथ्यो। अनि यो बाटोमा चाहिँ यसरी यो बाटोहरू चाहिँ बनेको थिएन त्यो समयमा होइन। एकदमै धेरै भनौँ न हामी चाहिँ एक दिन दुई दिनको टाइम लगाएर बास बस्दै बस्दै सामानहरू लिनको लागि चाहिँ यो तल देखिएको, अब यो तल देखिएको यो खोलाको छेउमा देखिएको बजारमा लिन आइन्थ्यो होइन। यो पुलमा बच्चा बेलामा एक घन्टौँसम्म हामी चाहिँ बस्थ्यौँ यहाँनिर होइन। लेगुवामा आएर बास बस्ने समयमा चाहिँ त्यो तल देखिएको पुलमा चाहिँ आएर बस्थ्यौँ। अनि यहाँबाट भनौँ न यति धेरै मान्छेहरू चाहिँ आवत जावत गरिन्थ्यो। पहिले पहिले त कतिजनाले त अब यो समय पार गर्नु भएन होला, तर हामीले चाहिँ होइन सानो बेलामा सामग्रीहरू लिनको लागि अनि बुवाहरूसँग दाइहरूसँग रहर लागेर एक दिनसम्म भनौँ न हिँड्दै हिँड्दै हामी चाहिँ सामानहरू लिन आउँथ्यौँ। अहिले त एकदमै धेरै विकासले होइन यस्तो धेरै राम्रो बाटो सबै कुराहरूको चाहिँ पुगिसकेको छ, सुविधाहरू भइसकेको छ यतातिर। यहाँनिर चाहिँ जहिले पनि अब सिमाना पार गर्न लाग्यौँ, आफ्नो जिल्ला चाहिँ यहाँबाट दोस्रो जिल्ला आउन आँट्यो भन्ने छुट्टै किसिमको चाहिँ भाइब्स आउँछ। यहाँ यताबाट अहिले चाहिँ गाडीको बाटो बनेको छ, यहाँबाट देख्न सकिन्छ यस्तो राम्रो बजार छ है खोलाको छेउमा। यो चाहिँ कोशी नदी जसले चाहिँ भोजपुर र धनकुटाको सिमाना जोड्छ, यहाँबाट छुटिन्छ। यहाँबाट चाहिँ अब हामी यो खोला पार गरिसके पश्चात हामी चाहिँ धनकुटातिर प्रवेश गर्छौँ। अब चाहिँ हामी लेगुवा बजार आइपुग्यौँ। यहाँबाट चाहिँ भनौँ न धनकुटा र भोजपुरको सिमाना हो यो चाहिँ। यहाँबाट चाहिँ अब हामी धनकुटातिर प्रवेश गर्छौँ। अब भनौँ यहाँबाट यो बजारमा चाहिँ हाम्रो धेरै पुरानो एकदमै धेरै यादहरू लुकेको छ होइन। यहाँतिर हामी चाहिँ एक दिन रमाउने, नुहाउने, अनि त्यसपछि पौडी खेल्ने, माछा मार्न कोसिस गर्ने। माछा मार्न त सकिँदैन थियो हामी नदीमा होइन, त्यही पनि हामी माछा मार्ने रहर गर्थ्यौँ, नुहाउँथ्यौँ। एकदमै ठुलो लाग्थ्यो कोशी नदी। अहिले चाहिँ अलिकति मान्छे ठुलो भएर होला होइन, मान्छेको नदी पनि सानो सानै लाग्छ। अब चाहिँ हामी फाइनल्ली यहाँबाट भोजपुरलाई बिदाई गर्दै धनकुटातिर प्रवेश गरौँ। यो पुलले चाहिँ भोजपुर र धनकुटाको सिमाना को काम गरेको छ होइन। यहाँबाट चाहिँ हामी अब धनकुटातिर प्रवेश गऱ्यौँ। बुवा मम्मीलाई चाहिँ हामीले पछाडि नै छोड्यौँ, किन भन्दा हामी हिँड्दाखेरि एकदमै धेरै ढिलो भइसकेको थियो होइन। हामीलाई धरान इटहरी पुग्नको लागि नै एकदमै धेरै टाइम लाग्ला जस्तो फिल भयो। सो त्यही भएर चाहिँ हामीले त्यहाँ भनौँ न प्याउलीमा भतिजलाई चाहिँ मम्मी बुवालाई चढाइदिए है गाडीमा भनेर चाहिँ हामी त्यहाँबाट छोडेर प्रवेश गऱ्यौँ गयौँ। किन भन्दा रात पर्ने 2-3 बजिसकेको थियो यहाँ, हामी यहाँ प्याउलीबाट हिँड्दाखेरि नै। त्यो भएको भएर बुवा मम्मी आउँदै गर्नुहुन्छ भनेर चाहिँ हामी हिँडेको थियौँ। हामी चाहिँ 1 घन्टा पनि लागेन होला, हामी चाहिँ लेगुवा बजार आइपुग्यौँ। अहिले चाहिँ सुनसान छ यहाँनिर होइन। पहिले चाहिँ एकदमै धेरै मान्छेको चहल पहल हुन्थ्यो, एकदमै धेरै आवतजावतहरू हुन्थ्यो। अहिले चाहिँ अलिकति सुनसान जस्तै भइसकेको छ। यस्तै हो पहाडतिरको थुम्का बजारहरू सर्टेन टाइमको लागि हुन्छ, त्यसपछि चाहिँ सुक्ने पनि सम्भावना चाँडै चाँडै नै हुन्छ। यहाँबाट चाहिँ अब हामी धनकुटातर्फ लाग्यौँ। पानी पर्ला पर्ला जस्तो मौसम भएको थियो अघि, अहिले चाहिँ एकदमै धेरै खुलिएको छ। अब चाहिँ यहाँबाट हामी धनकुटातर्फ प्रस्थान गऱ्यौँ। मलाई चाहिँ टायर्ड टायर्ड फिल जस्तो पनि भइरहेको छ। सङ्कल्पलाई चाहिँ अब तँ ड्राइभ गर भनेर चाहिँ मैले भनि पनि राखेको छु होइन। उसले पनि पछाडि बस्दा बस्दा गाह्रो हुन्छ नि त, त्यही भएर दाजुभाइ चाहिँ हामी पालै पालो चेन्ज गरी गरिकन चाहिँ राइड गर्दै अब चाहिँ यात्रा गरिरहेको छौँ। यो भोजपुरको सिमाना पार गऱ्यौँ। अब चाहिँ यो धनकुटा लाग्यो। यहाँबाट हामीलाई ड्राइभर पनि चेन्ज हुनुपर्ने हो, किन भन्दा म एक कुरो मात्रै सकिँदैन होइन। यताको बाटोमा चाहिँ एकदमै धेरै टायर्ड भइन्छ। त्यो कारणले चाहिँ अब सङ्कल्पको टर्न आयो, एकदमै धेरै टायर्ड भइन्छ नि त।
यहाँनिर ढाड पनि दुखिसक्यो।
त्यो भएको भएर हामीले धरान पुग्नु छ, ए इटहरी, धरान इटहरी पुग्नु छ। सबै बाटोहरू हजुरहरूलाई देखाउनेछौँ। अब चाहिँ हामी यहाँबाट ए ए ए ए आइया के आउँदै म यहाँ उ गर्न पाइरह। ल अब चाहिँ लाग्यो।
मम्मीलाई फोन गरिदिएको छु।
मम्मीलाई आउँदै हुनुहुन्छ अरे, गरिसकेको।
ए गरिसक्यो गरिसक्यो। ल
ल अब चाहिँ यहाँबाट सङ्कल्पले चलाउँछ, अब हामी लाग्यौँ।
जाउँ अब हामी।
अब चाहिँ हामी पाखरीबास आइपुग्यौँ। यहाँबाट चाहिँ केही नजिकमा हिले छ। यहाँ चाहिँ एकदमै धेरै चिसो हुन्छ है, जुनसुकै समयमा पनि एकदमै धेरै चिसो हुन्छ। अलिकति जति माथि आयो त्यति हामीलाई चाहिँ चिसो चिसो फिल भइरहेको छ होइन। एकदमै धेरै चिसो भइरहेको भएर चाहिँ हामीलाई यात्रामा पनि एउटा एक किसिमको राइड गर्दाखेरि होइन असहज चाहिँ भएको छ, तर रमाइलो पनि भएको छ। किन भन्दा पुरानो दिनहरू यो बाटो हिँडेको होइन, नाइटमा काठमाडौँ जान धरान जानका लागि हिँडेको रोडहरू चाहिँ एकदमै धेरै याद छ। मान्छेहरू किन यहाँ दौडधुप गरेर दौडिँदै हुनुहुन्छ यतातिर। यतातिर आइपुग्दाखेरि चाहिँ तुसारोले लगभग लगभग हामीलाई चाहिँ भेटिसकेको छ। एकदमै धेरै चिसो, हामीलाई भोक पनि लागिसकेको छ, खाजा खानुपर्छ है भनेर दाजुभाइ कुरा पनि गर्दैछौँ। सङ्कल्पले चाहिँ होइन अघिदेखिबाट हामीले चाहिँ खासमा दाजुभाइको धेरै कुरा हुन्छ हुन चाहिँ अरू अरू चाहिँ दाजुभाइले कति धेरै मिलेको भनेर पनि हजुरहरूले भन्नुहुन्छ, तर हामी धेरै दुःख सुखका कुराहरू धेरै कुराहरू सेयर गर्छौँ। बिचमा हामी चाहिँ रोक्दै आफू आफ्नै राइडमा हिँड्नु, आफ्नै साधनमा हिँड्नुको फाइदा चाहिँ त्यो नै छ होइन। मम्मी बुवाहरूलाई टाइम टाइममा फोन गर्दै हामी चाहिँ यात्रा गरिराखेको छौँ। देख्न सक्नुहुन्छ अगाडि एकदमै धेरै तुसारो लागिराखेको छ होइन, मौसम पनि एकदमै धेरै चिसो छ।
अब चाहिँ हामी धनकुटाको हिले बजार आइपुग्न आँट्यौँ। यहाँनिर चाहिँ एकदमै धेरै जहिले आउँदाखेरि पनि एकदम माथि पर्छ नि त, अस्ति हिले बजार जस्तै यहाँनिर चाहिँ एकदम पानी पर्न लागेर हुस्सो लागेर हुन्छ जहिले पनि होइन। अनि देख्न सक्नुहुन्छ अब यहाँको बजारहरू चाहिँ केही पनि देखाएको छैन। यहाँ चाहिँ एकदमै चिसो ठाउँ हो यो चाहिँ होइन। अनि अब यहाँबाट करिब पनि हाम्रो 100 होइन 90 किलोमिटर जतिको यात्रा छ अब आज हाम्रो। अनि तुसारोले केही पनि देखाएको छैन पुरै, अनि चिसो चिसो भएको छ, ज्याकेट पनि कम छ होइन। अब यहाँबाट चाहिँ हामीलाई फेरि टाढो काठमाडौँसम्मको यात्रा त होइन, 100-200 किलोमिटरको यात्रा हो भने पनि अब भनौँ न यस्तो बाटो हिँड्ने भने त गाह्रै हुन्छ। मम्मीहरूलाई चाहिँ हामीले गाडी चलाएर आयौँ। त्यसपछि चाहिँ मम्मी र बुवा चाहिँ गाडीमा आउनुहुने हो, अब डाइरेक्ट काठमाडौँ जानुहुने हो। हामी चाहिँ मोटरसाइकलबाट चाहिँ आज काठमाडौँसम्मको यात्रा त होइन, घरबाट हिँड्दा नै एकदमै धेरै ढिलो भयो। आज हाम्रो चाहिँ अब धरानसम्म, धरान इटहरीसम्मको यात्रा हुन्छ होइन। अब कहाँनिर पुग्छ हेरौँ। अब चाहिँ एकदमै धेरै यो क्यामेरामा चाहिँ उज्यालो देखिरहेको छ, यहाँ चाहिँ तुसारो परेर पुरै अन्धकार छ। अब हामी हिले आइपुग्न लाग्यौँ होइन। त्यसपछि चाहिँ भनौँ न काठमाडौँको यात्रा एकदमै धेरै आउँदा पनि जाँदा पनि होइन एकदमै चिसो भयो हाम्रो चाहिँ। चिसो।
परेको छ। अनि त्यो हामी चाहिँ घर पुग्न एकदमै धेरै काठमाडौँ जान बाबुहरूलाई भेट्नको लागि एकदमै धेरै एक्साइटेड छौँ। हिले बजारमा चाहिँ लगभग लगभग केही पनि नदेखिने अवस्था छ यहाँको बजारको। अनि अब चाहिँ हामी हिले बजार आइपुग्यौँ।
यो चाहिँ हिले बजार। हिले बजार आइपुग्दाखेरि चाहिँ तुषारोले ड्याम्मै बजार छेकेको थियो होइन, तर पनि क्यामेरामा चाहिँ त्यति बाटोहरू र छेउछाउ घरहरू चाहिँ देखिँदैछ। एकदमै धेरै चिसो ठाउँहरू लाग्छ मलाई चाहिँ यहाँनिर। हामी चाहिँ पहिले पहिले यहाँनिर बास बस्नको लागि कतैबाट आयौँ भने चाहिँ यहाँ बस्न एकदमै धेरै मन पर्थ्यो, किन भन्दा खानेकुराहरू एकदमै धेरै मिठो हुन्छ यहाँनिर, चिसो ठाउँ भएर होला होइन। यहाँको चाहिँ एकदमै धेरै भनौँ न तुङमा, सुकुटी, अनि त्यसपछि थुक्पा, हरेक कुराहरू चाहिँ खानेकुराहरू चाहिँ मिठो लाग्थ्यो, चिसो ठाउँ भएर होला। यहाँबाट चाहिँ हामी सङ्खुवासभा जाने रोड हो र भोजपुर जाने रोड छुट्टिएको छ। यहाँबाट चाहिँ करिब पनि भनौँ न 85-90 किलोमिटरको दूरीमा चाहिँ धरान आइपुग्छ। हामी धरानसम्म पुग्छौँ होला। यसरी चाहिँ दिउँसै भनौँ न यति धेरै तुषारोले अन्धकार भइसकेको थियो। धन्न हाम्रो क्यामेराले चाहिँ उज्यालै देखाइरहेको छ यो बाटोहरू, नत्र भनेदेखि चाहिँ पुरै तुषारोले छेकेर चाहिँ अन्धकार भइरहेको थियो। अब हामी हिले बजारबाट चाहिँ यहीँ बस्ने हो कि भनेर कुरा गरेका थियौँ। एकदमै धेरै चिसो भएको भएर बस्न मन लागेन। हामी चाहिँ अब सरासरी यहाँबाट लाग्छौँ होला। कतै एकदमै धेरै भोक चाहिँ लागेको छ, खाजा त खानुपर्ने हो, तर पनि यहाँबाट हामी खाजा नखाइकन चाहिँ जाने निर्णय गऱ्यौँ, किन भन्दा एकदमै धेरै चिसो लाग्यो। हामीले पर्याप्त कपडाहरू चाहिँ लिएर आएको थिएनौँ नि त, त्यही भएको भएर पनि हामीलाई एकदमै धेरै चिसो फिल भयो। सरासरी हिले बजारमा नबसिकन हामी चाहिँ जाने निर्णय गऱ्यौँ। हिले छोडेर केही समय आएपछि चाहिँ अब हामी धनकुटा आइपुग्यौँ। यो चाहिँ धनकुटा आइपुग्न लाग्यौँ हामी चाहिँ होइन। यहाँबाट चाहिँ अलिकति उज्यालो भएको छ। हिलेमा चाहिँ एकदमै धेरै तुषारो लागेको थियो, यहाँनिर चाहिँ अलिकति उज्यालो भइरहेको छ। अब चाहिँ हामी धनकुटा प्रवेश गऱ्यौँ होइन, धनकुटा बजार प्रवेश गऱ्यौँ। यहाँबाट चाहिँ भनौँ न हामीलाई लाग्छ होला 1-2 घन्टा अझै पनि लाग्छ होला धरान जानको लागि। त्यही पनि बाटोमा हामी चाहिँ भनौँ न एकदमै धेरै पुरानो कुराहरू याद गर्दै, दाजुभाइ गफ गर्दै अनि होइन टाइम टाइममा चाहिँ हामी रोक्दै हामी चाहिँ आइराखेको छौँ। एकदमै धेरै टाइम टाइममा मम्मीहरूलाई फोन पनि गरिरहेको छौँ, कता आइपुग्नु भयो होला भनेर चाहिँ हामीले मम्मीहरूलाई पनि सोधिराखेको छौँ। उहाँहरू चाहिँ काठमाडौँको डाइरेक्ट गाडीमा जानुहुने भयो, हामी चाहिँ ढिलो हिँडेको भएर काठमाडौँ पुग्न असम्भव छ नि त। लगभग 400 किलोमिटरको दूरीमा काठमाडौँ, 400 भन्दा धेरै छ होला, त्यतिकै धेरै लामो बाटो हिँड्न आज चाहिँ हामीलाई आँट आएन। त्यही भएर चाहिँ हाम्रो इटहरीमा पनि घर छ, हामी इटहरीसम्म पुग्छौँ होला आज।
तमरपुर आइपुग्यौँ।
अब चाहिँ हामी भेडेटार आइपुग्यौँ। लगभग रात पर्न लागिसकेको छ यहाँनिर चाहिँ आइपुग्दाखेरि। भेडेटारमा पनि भनौँ न हिलेमा जस्तै एकदमै धेरै तुसारो पर्ने, यो पनि डाँडामा पर्छ नि त, एकदमै धेरै तुसारो परिराखेको छ यहाँनिर चाहिँ। एकदमै धेरै चिसो भइराखेको छ यहाँ हामी आइपुग्दाखेरि चाहिँ। हामीले बाटोमा खाजा खाँदै आउने भनेको, तर अहिलेसम्म हामीले चाहिँ खाजा खाएको छैन, किन भन्दा बाटोमा काहीँ पानी पर्न लाग्ने, काहीँ तुसारो पर्ने, एकदमै धेरै भनौँ न वेदरले चाहिँ च्यालेन्ज गरिरहेको भएर चाहिँ हामीले खाजा नखाइकन अहिलेसम्म चाहिँ हामी ननस्टप आइराखेका छौँ। देख्न सक्नुहुन्छ भेडेटारको बजार होइन, यहाँनिर चाहिँ कस्तो राम्रो भनौँ आकाश खुल्नु हो भने, दिउँसो हुनु हो भने एकदमै राम्रो दृश्य देखिन्छ यहाँबाट चाहिँ।
हामी चाहिँ भेडेटार आइपुग्यौँ। यहाँ चाहिँ एकदम धेरै के भन्छ तुवालो लागिरहेछ, हामीले चाहिँ केही पनि देखिरहेको छैनौँ। अब यहाँबाट लगभग हामी 10-15 मिनटमा धरान पुग्छौँ। खुल्ला भएको भए चाहिँ यहाँबाट एकदम धेरै रमाइलो दृश्य देख्थ्यो तल, तर हामीले बाटै नदेख्ने अवस्था छ। चिसो टु मच, ओहो आमामा, धेरै छ। हामी चाहिँ अब तल धरान, सायद धरान होइन इटली गएर बस्छौँ होला। फाइनली हामी चाहिँ धरान आइपुग्यौँ। लगभग हामी कति भयो, 3 घन्टा, 3 घन्टाको यात्रामा चाहिँ धरान आइपुग्यौँ। हजुरबाट 3 घन्टामा, 3 घन्टा पनि अलिक लागेन। हामी चाहिँ सायद धरान आयौँ।
फाइनली धरान आइपुग्यौँ। यहाँनिर चाहिँ धरानको यो रुलको मेला चाहिँ यहाँ छेउमा बाइक राखेर खाजा खान लाग्दैछौँ। अब चाहिँ हामी भोक लाग्यो क्या, ननस्टप आइयो नि त।
धरान आइपुग्यो। यहाँ चाहिँ एकदमै धेरै भोक लागेको भएर खाजा खान लाग्दैछौँ।
हेलो, कहाँ आइपुग्नु भयो?
ए ल ल, हामी धरान पुग्यो। अब
मेरो ल मोमो आइपुग्यो, मोमो खाजा। एकदमै धेरै भोक लागेको भएर चाहिँ हामी यहाँ खाजा खान लाग्दैछौँ। धरानमा चाहिँ यहाँनिर एकदमै धेरै भोक लागेको भएर म्याक्सी जुसमा हामी चाहिँ खाजा खाँदैछौँ। 7 बजेको रहेछ होइन त, 7 बजेको। दिनभरिको एकदमै धेरै हामीले ढिलो हिँड्नु त उहाँबाट। अनि यहाँ चाहिँ धरानमा एकदमै धेरै भोक लागेर यहाँको स्ट्रिट फुड खाजा खाँदैछौँ। सङ्कल्प चाहिँ एकैछिन यता बाहिरतिर गएछ होइन। अब धरानमै बस्छौँ कि इटहरी जान्छौँ थाहा छैन आज चाहिँ हामी होइन। अब भोलि चाहिँ रिटर्न काठमाडौँ पनि हुनुपर्ने छ। मम्मीहरू सँगसँगै काठमाडौँ पुगौँ भनेको अब सँगै चाहिँ नहोला जस्तो छ, त्यही पनि अब जानु त परिहाल्यो होइन। अब कतिखेर हुन्छ थाहा छैन। सङ्कल्प चाहिँ यता कता बाहिर निस्केको छ। अनि यो चाहिँ धरान रात परिसकेको छ एकदमै, कति 7 बज्यो यहाँ आइपुग्दाखेरि चाहिँ होइन। हामी चाहिँ 3 बजे कि 4 बजे कतिखेर हिँडे जस्तो लाग्छ उहाँबाट। ल हामी चाहिँ घर आइपुग्यौँ रातको कति बजे। यता हो घर, चिन्न कि क्या हो? यो हो नि, यहाँ चाहिँ जुडुवा घर छ होइन।
दुइटै हाम्रै त हो।
तपाईँहरूलाई भोलि बिहान देखाउँछौँ होइन। यो चाहिँ डिट्टु ट्विन्स घर छ है, केही फरक छैन होइन। यहाँबाट यसरी हेर्नु यहाँ यस्तै, यहाँ यस्तै, यतातिर चाहिँ ट्विन्स घर भनेर चिनिन्छ अरे होइन।
Subscribe now and press the bell icon. Never miss an update.